यसले भन्छ यसो भन्छ, अब विदेश छिरौँ न, तेरो गङ्गु छेत्रीको जस्तै पारिदिन्छु भन्छ। अब
त्यस्तो पनि खिच्नु भएको छ?
अब कुरा गरेको
उसले नै खिचेको छ, किन अब कुरा गर्छ।
गङ्गु छेत्रीको जस्तै खिच्नु पनि भएको छ। सबै लुगा खोलिदिनु भयो,
नुहाउँदाखेरिको फोटो
सबै लुगा खोलेर डान्स गर्दै देखाउनु भयो भने
त्यो त त्यही हो। अब देखेकै छन् मान्छेले, कति देखेकै छ, किन लजाउनु। त्यस्तो पारेर हिँडाउँछु भन्छ।
होइन, खिच्नु भएको छ कि छैन त्यस्तो?
उसले अब कस्तो कस्तो फोटो राखेको छ त्यो थाहा छैन।
होइन, खिच्नु भएको छ कि छैन त्यो चाहिँ भन्नु न।
उसलाई सबै प्रमाण चाहिन्थ्यो, अब यस्तो उस्तोसँग बोलिस्, यस्तोसँग गरिस्।
बोली छैन कि गङ्गु छेत्रीको जस्तै खिच्नु भएको छ तपाईँहरूले पनि?
खिचेको चाहिँ छैन त्यस्तो त, त्यस्तो गरेको छ छैन।
फोटो चाहिँ खिच्नु भएको छ,
फोटोहरू त खिचेछ।
रोमान्स गर्नुहुन्छ है?
अब
त्यो त तपाईँको पनि गल्ती देखिन्छ नि त। अनि फोटो खिच्नु दिनु,
सँगै बसेर त्यस्तो फोटो खिचेर त गरेको छैन,
अनि कस्तो भिडियोमा भिडियो कलमा देखादेख गर्ने, हेराहेर गराउने के के कस्तो?
त्यस्तो हेराहेर गराउने होइन। खोइ कस्तो फोटो गरेर हालेको छ त्यो विदेशमै पठाइदिएको छ, विदेशको उनीहरूलाई नै पठाइदिएको छ। उसले
त्यो फोटो कसको, तपाईँकै कि अरूको?
मेरै जस्तो भयो गरेको छ।
अनुहार मात्रै तपाईँको?
कि उसले अब खोइ के गरेर पठाएको छ त्यो थाहा छैन।
तपाईँको हो कि होइन त्यो चाहिँ? जुन फोटो छ नि तपाईँकै हो, त्यो फोटो कसरी लिक भयो?
मेरै हो त्यो त। उसले स्क्रिन क्याप्चर हानेर
तपाईँ पनि त फटाइरहेछ नि त मान्छेले।
अब फटा भन्नु न अनि उसले मेरो आइडी सबै लिएपछि फटाइ त भन्नु पर्यो नि।
अनि आइडी लिए पनि तपाईँ
अब
शरीरको फोटो चाहिँ कसरी आउँछ त?
नाङ्गिनु पर्ने हुन्छ त। अनि लु भन्नु त, तपाईँको नाङ्गो फोटो कसरी क्याप्चर गर्नु पायो, स्क्रिनसट कसरी हान्नु पायो? त्यो त तपाईँ नाङ्गिनु भयो नि त।
त्यो त मेरै गल्ती हो।
हो, त्यहाँ तपाईँको गल्ती देख्यो नि त। श्रीमान श्रीमती भइसकेर त कति ठाउँमा बत्ती के अरे मारेर मात्रै नाङ्गिन्छन् भने तपाईँले त अनि खुल्लेआम सामाजिक सञ्जालमै तपाईँले त्यो गर्नुभयो नि त।
त्यही त भयो नि।
तपाईँले त्यसरी नै भेट्नुभएको हो? तपाईँहरूको त्यसरी नै गर्नुहुन्थ्यो?
त्यस्तो त गरिँदैन थियो
अनि बहिनीले भन्दैछ त, अनि
होइन। त्यो भिडियो कलमा एकचोटि देखेको थिएँ, त्यति नै विदेशमै हुँदाखेरि।
कस्तो थियो कस्तो थियो
बङ्गालीसँग
अब कस्तो थियो
चेक गर्नुभएको भिडियो कलमा?
होइन, चेक गरेको होइन, ऊ नुहाएको ठाउँमा चाहिँ त्यो देखेको
ए, नुहाएको ठाउँमा हेर्नुभयो तपाईँले, भिडियोबाटै हेर्नुभयो, त्यतिकै स्क्रिनसट हानिहाल्नुभयो तपाईँ चम्बुमा।
हजुर।
अनि त्यो फोटो चाहिँ अनि पब्लिक गरिदिनु भयो।
पब्लिक गरेको होइन।
गरेको छ, गरेको फेसबुक इमोतिर सबैलाई लगाइदिएको छ।
पब्लिक गरेको छ कुन केमा? फेसबुकमा, इमोमा, फेसबुकमा पनि पब्लिक छ।
यो भएको
आज त्यो आइडी सर्च गरेर पनि भेटाइन्छ,
फेसबुकमा त गरेको छैन, इमोमा चाहिँ जसपायो त्यसलाई लगाइदिएको छ।
मतलब भित्रभित्रबाट सेयर भएको छ।
सेयर भएको सबले उयसमा जाऊ भनेर त भनेर
अब भाइ मोहन भाइ, तिमीले बिहे नै गरेको भन्छौ, अब फेरि त्यस्तो त्यस्तो गरेको भन्ने कुराहरू छ, यसले के रिजल्ट दिन्छ भन त?
अब कुन त के दिनु
मा बत्तीहरू पनि राख्नुपर्छ, तपाईँ उकाएर लाने हो।
सबै लाने, उयो पनि आगो जलाइदिने। उसको व्यवहार त्यही हो, टर्चर दिने, फोटो दुनियाँ केटाकोसँग पोस्ट गरिदिने, अनि नराम्रो टर्चर भइराख्ने, फलो त्यो त्यो गरिराख्ने, उसको व्यवहारै त्यही हो। अनि अब खासै हुँदैन होला जस्तो लाग्छ। अब
भन्नु पऱ्यो नि त, हुँदैन के हुन्छ कि त्यो त कहाँ त्यो हुँदैन होला भने यसले डिसिजन अहिले हान्ने हो नि होइन त।
डिसिजन भयो त अनि
अनि यो बस्ने नबस्ने यहीँ भन्नु पऱ्यो नि त, त्यो कहाँ त्यो सक्दिनँ होला त्यस्तो दोचारे कुरा गरेरै हुँदैन,
दोचारे कसले गरेछ?
फाइनल कुरा गर्नु पऱ्यो। बस्यो भने बस्छु, बस्दिनँ भने बस्दिनँ होइन र।
फाइनली त अनि मेरो पैसा दे, म फाइनली
भइगयो त
तपाईँ के भन्नुहुन्छ?
होइन। उसले अब जे चाहन्छ म त्यही हो, खुसी छु।
पैसा दिन तयार
हजुर।
भनेपछि तपाईँको घरमा बत्तीहरू पनि राख्नुपर्छ, तपाईँ उकाएर लाने हो?
सबै लाने, उयो पनि आगो जलाइदिने।
त्यो बाइक आगो लगाइदिनु,
अनि त्यो पैसाभित्र पऱ्यो नि त यिनीहरू त।
ए त्यही पैसाभित्र पर्छ। अनि त्यो जलायो भने त बहिनी पैसा पाएन नि।
पैसा दियो भने चाहिँ
ए पैसा दियो, अब पैसा दियो भने त फेरि अनि तपाईँको त्यो बाइक त तपाईँको हुन्न नि त। फेरि पैसा पाएपछि त
त्यो त हुँदै हुँदैन। म पनि त के मानस यो त होइन नि, त्यो पैसा दिएन भने चाहिँ भने
पैसा दिएन भने चाहिँ अनि यहाँ बत्ती बालेको यो के भन्छ गाडीहरू सबै लिएर जाने, बोकेर लाने।
होइन, मैले कमाएको हो, किन लाने, जलाइदिने नि। दुनियाँ चढ्नु भनेको छैन, मैले कमाएको पैसा हो, पसिना काटेर नभए सित्तैमा आउँदैन थियो, कसैले गिफ्ट दिँदैन।
सब बोकेर लाने,
नलाने, जलाइदिने।
आगो लगाइदिने,
मलाई चलाउन आउँदैन।
के के गर्ने भनेर सल्लाह गर्नुभयो तपाईँहरूले बिहे गर्नुभन्दा अगाडि, यसरी सँगै सानो साट्नुभन्दा पहिले?
अब यस्तै हो, उसले मेरो फोटोहरू पोस्ट गरिराख्ने, अनि अब तेरो पहिलेको बुढो यस्तो देखि देखि पहिलेको बुढोसँग मिल्न जान्छस् होला, यस्तो थियो उस्तो थियो, दुनियाँले यस्तो भन्छ भनेर त्यस्तै त भन्थ्यो नि। अब टर्चर भइरहेको थियो,
त्यत्तिकैले तपाईँ आउनुभएको?
आएकै हो। अनि टर्च नभइकन काठमाडौँ गएर किन कुट्छ? माया गर्ने मान्छेले त्यसरी नै कुट्छ, ध्याम्की झ्याम
माया गर्ने त फेरि फोनमा बोल्छ अरूसँग।
हो। देखेको थिइस् नि,
लु भयो, अब के गर्ने त त्यो चाहिँ भन न।
त्यही त हो नि, मेरो पैसा दे भयो।
पैसा त दिँदैन।
म त बस्न त मैले अस्ति पहिलेबाटै भनेको नि बस्न चाहँदैन।
ल
अनि त्यसरी मायाजाल माया प्रेम बस्दा बस्दै तपाईँले चाहिँ अनि कुट्नु पनि भएछ नि,
त्यो अब यस्तो एउटा गल्ती देखेर मात्रै झगडा गरेको, न त बिना फोकटमा चाहिँ होइन।
कुट्नु चाहिँ भएको हो। यो घाँटीमा देखेको छ नि, यो अलिकति यसो खोल्नु त अगाडिको हो त्यो, हो त्यो न्याकेरै भएको,
हजुर,
अनि के अरे
तपाईँले नङै गाड्नु भएको यसरी,
यो नङ लामो चाहिँ यसैले भेटेको होला।
अनि त्यतिको प्याट्टै मरेको भए नङ कस्तो छ अरे देखाउनु, त्यो नङले घोच्नु भएको अलिक मजाले देखाउनु न यसो गरेर,
हजुर, यही नङले भेटायो, यही नङले भेटाएको हो।
त्यही नङले चाहिँ घोच्नु भएको,
यो घोचेको भन्दा नि अब यसरी पक्रिँदाखेरि यसले भेटायो। त्यही हो।
झ्याप्पै यसो समाउँदाखेरि चाहिँ त्यो नङ नै गाड्नुभयो। तपाईँको त ठ्याक्कै सास फेर्ने उसमै रहेछ नि त, मार्छु भनेरै हान्नुभएको त्यतिखेर,
गाडी मार्ने भए त अनि मारिहालिन्थ्यो नि त।
मायाले थिच्नु भएको।
अब मायाले गर्दा गर्दै पनि त्यति भयो होला त। अब
उहाँको जुन नुहाउँदै गरेको तस्बिरहरू थियो नि, तपाईँसँग अझै पनि छ?
हजुर,
छ छ छ लुकाइराखेको छ, छ छ मोबाइलभित्रै छ, छ मोबाइल त्यो लक
छ, केमा छ? मोबाइलभित्रै छ? मोबाइल हेर्नु दिएको छैन?
उसलाई दिएको छु नि मैले फोनै, उसलाई दिइसकेको छु नि,
लागेर होइन। यस्तो हो, त्यो एउटा इनबक्स हुन्छ, त्यहाँभित्र लाएर उसलाई मात्र पासवर्ड थाहा हुन्छ, मलाई थाहा हुँदैन।
तपाईँले दिएको छ कि छैन त्यो?
छैन।
अहिले हेर्नुहुन्छ?
अहिले हेर उसले देखाए पनि छक्काए पनि त्यो अब कता लुकाएको छ नि, कुन इनबक्समा लुकाएको छ त्यो।
मोबाइलै दिइपठाउन आँटेको त मैले।
अनि लिन्छु नि, मेरो सम्पत्ति हो, म लिन्छु।
अनि लैजाऊ न,
अहिले हेर्नु मिल्छ मिल्दैन त्यो मोबाइलमा भएको फोटोहरू?
छैन त।
किन छैन? 100% छ।
लु निकाल नि त तिमीले
के मलाई पासवर्ड थाहा र मैले निकाल्नु पर्ने तेरो फोन?
मोबाइलको पासवर्डमा दिनुहुन्छ होला नि त।
पासवर्ड, लक त म खोलिदिइहाल्छु।
लकको त हो नि, त्यहाँ इनबक्स अर्कै लकमा लाउनु पाइने।
त्यहाँ जति पनि एप्सहरू सबै लक खोलिदिनु पऱ्यो नि त।
अनि त्यो उसले देखाओस् न त कुनमा कुनमा एप्समा कुन लक लगाएछ, म त्यो खोलिदिन्छु त।
ग्यालरी चेक गर्नु मिल्छ मिल्दैन?
सबै चेक गर्नु।
ग्यालेरी त त्यो त चेक हुन्छ होइन, तर उसले कुन चाहिँ फोल्डरमा लुकाएको छ यही भन्न सकिँदैन क्या। अनि भरे बाजेपछि निकाल्छ अनि भूत भूती।
भूत पनि निकाल्नुहुन्छ हो भाइ? तपाईँले चाहिँ के सोचेर चाहिँ तपाईँले त्यस्तो खालको फोटोहरू आउट गर्नुभयो? धम्कीले हो कि मायाले हो कि
धन उसले अब मेरै बनाउनु खोजेको अरे, अरूलाई चाहिँ भन्छ अरे मेरै बनाउनु खोजेको छ, थुप्रैहरू मान्छेहरूलाई पनि त्यसरी फोटो लगाइदिएको छ।
अब उसले
तपाईँकै? अनि कस्तो अनि तपाईँले पनि त्यो नाङ्गो फोटोहरू पठाइदिनु भएको त अन्त?
मैले फोटो पठाएको होइन, भिडियो कलमा उसले क्याप्चर हानेको त।
अनि भिडियो कलमा चाहिँ
लुगा पनि मैले खोलेको नि त उहाँ गएर होइन,
यस्तो हो। अब के भयो भने जति घुमाइ फिरायो भनेको छोरी मान्छेको गल्ती हो, मेरै गल्ती छ, म मेरो सही त्यही त
गल्ती गरेको थियो उसले।
सबै लुगा खोलिदिनु भयो।
नुहाउँदाखेरिको फोटो
सबै लुगा खोलेर डान्स गर्दै देखाउनु भयो। अनि
त्यो त त्यही हो। अब देखेकै छन् मान्छेले, कति देखेकै छ, किन लजाउनु। अब विदेशमा आउँदाखेरि देखेकै छन्। हजुर
तपाईँहरू जुन त्यो फोटो सार्वजनिक गर्नुभन्दा पहिले तपाईँहरूको दुई आपसमा शारीरिक सम्पर्क भएको थियो कि थिएन?
थियो
थियो,
सोध्नु।
थियो।
थियो। त्यो भएर फोटो देखाउनलाई बाल भएन, भिडियो देखाउन बाल भएन, किनभने पहिले लाइफ नै भइसकेको थियो होइन, शारीरिक सम्पर्क भइसक्यो।
बाल भएन। जब उसले केटाहरूसँग अब जुन जुन मेरो फ्रेन्ड छ त्यसलाई पोस्ट गरिदिने, दाईहरू पर्ने पनि उसले मलाई फोटो जोडेर मेरो फेसबुकमा पोस्ट गरिदिने, त्यस्तो यस्तो गरिदिन्थ्यो क्या। मेरो भइनस् भने म यसरी नै पोस्ट गर्छु। अहिले पनि धम्की दिँदैछ विदेश गएर म यस्तो गर्छु उस्तो गर्छु, गर्छ पनि उसले, गर्दैन गर्छ, उसको मूर्ख बुद्धि छ, कुटी पनि हाल्छ।
त्यो इमो मैले चलाउनै छोडेँ।
झगडा गरेको त्यहाँ।
छोडेपछि मैले कति डिलिट गरेँ, त्यो लगभग 100जना 30जना त्यहाँ समथिङ सबैजना साथीहरूलाई पनि छ, म जाने साथीहरू पनि सबैलाई हालिदिएको छ। कतिपयले त गाली पनि गरेको छ, कतिपयले उतैबाट ब्लक पनि गरेको छ, कतिपय अब त्यो उताकै मान्छेलाई पनि हालिदिएको छ, उहाँको मान्छेलाई पनि हालिदिएको छ, अनि उहाँ अरबीहरूलाई पनि हालिदिएको छ। हराम भन्छ उनीहरूले, तेरो हस्बेन्ड राम्रो खालको रहेछ, हराम गएर पुलिस केस लगाइदियो भने। अनि त्यही भएर म कन्ट्याक्ट बिनै बसेको।
त्यसरी कन्ट्याक्ट टुटेको थियो। तपाईँहरू जब यो पछिल्लो समयको भेटभन्दा अगाडि तपाईँहरूको कतिचोटि भेट भएको थियो तपाईँहरूको, मतलब शारीरिक सम्पर्कसँगै अरू भेटघाट?
त्यो विदेश जाने बेलामा अनि त्योभन्दा अगाडि धनकुटा पासपोर्ट बनाउनु जाँदा त्यो
हजुर बोलेको हो।
ए बोलेको हो,
हजुर किन अब नाट्नु होइन, बोलेकै हो।
बोलेकै हो। घोडा पनि कुदाउनु हुन्थ्यो
घोडा त कुदाइएन,
हो,
हो?
उसले देखेको होला नि त।
त्यही भएर मैले देखेको भन्दा पनि फोटोसँगै खिचेको, अरूलाई पनि थाहा छ नि, भाइहरूले भनेकै हो। उसकै बुढालाई सोद्धा खुद उसको बुढासँग बोल्दा पनि हुन्छ, त्यो केटीको बुढालाई।
ए उहाँ कन्या केटी होइन
होइन नि, बिहे गरेको
हो भाइ?
हजुर
भनेपछि त तपाईँ
मेरो नानी हो भन्दै यसले कुद्थ्यो।
हजुर होइन, सिकारी सिकारी
सिकारी हो होइन? बन्दुके चाहिँ हो तपाईँ?
खोइ बन्दुक गोली सोली छैन।
छ होला।